दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, प्रतिक्रिया र सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज नेपाली काङ्ग्रेसका नेताहरूले आखिर किन प्रधानमन्त्री केपी शर्मा ओलीको सरको विरोध गर्न थाले, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता बाढी र पहिरोले विटण्ड मचाइरहेको बेलामा नेपालका मन्त्रीहरू किन गुमनाम बने त? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आखिर किन मुख खोले, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रचण्डको पालामा बिग्रियो र धेरै भत्किएको काम ओली सरकारले गरिरहेको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेका कुन नेताले भने त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। एउटै अभियोगमा छवि जेलभित्र छन् भने रवि लामिछाने के जेल पर्दैछन् त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली लक्षित भीषण आन्दोलन गर्नेहरू 6 जना पक्राउ परेका छन्। आखिर किन दर्शक महानुभावहरू ओली विरुद्ध बारम्बार आन्दोलन भइरहेको छ, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यता पुष्पकमल दाहाल प्रचण्ड सरकार ढाल्ने खेलमा लागेका हुन् त, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा एमाले मानिसहरू लगाएर आन्दोलन गराएको हो या साँच्चीकै रवि विरुद्ध सहकारी पीडितहरूले आन्दोलन गरेका हुन्, यी र यस्तै खाली समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली जनताहरू मरिरहेको अवस्था तथा विपदको बेलामा लापत्ता बनेका केपी शर्मा ओली सरकारका मन्त्रीहरू 10 दिनपछि बल्ल देखा परेका छन्। लाजमर्दो तरिकाले यी मन्त्रीहरू बल्ल घरबाट बाहिर निस्किएको भनेर चर्को आलोचना भएको छ। नागरिक बाढी पहिरोको पीडामा परिरहेको एक हप्तापछि केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू बल्ल फिल्डमा देखिन थालेका छन्। गत शनिबार र आइतबार बाढी र पहिरोले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका अधिकांश जिल्लाहरूमा ठूलो जनधनको क्षति भएको थियो। त्यति बेला लापत्ता बनेका केपी शर्मा ओली सरकारका मन्त्रीहरू नागरिकले आफ्नो पीडा आफै मलम लगाउन थालेपछि मात्रै फिल्डमा प्रकट भएका छन्। यसैबीच उनीहरूको चर्को आलोचना हुन थालेको छ। विपदमा नागरिकको पीडामा मलम लगाउन चुकेका गृहमन्त्री रमेश लेखक आइतबार बाढी पहिरो अति प्रभावित ललितपुरको गोदावरी क्षेत्रमा देखा परेका छन्। बाढी पहिरोले प्रभावित गोदावरी क्षेत्रका पीडित नागरिकमाथि भिजिबिलिटी पुग्न थालेपछि उनी बाढी पहिरोले विटण्ड मचाएको एक हप्तापछि फिल्डमा देखा परेका हुन्। दर्शक यता नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणा र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक गोदावरी क्षेत्रको बाढी पहिरो प्रभावित क्षेत्र निरीक्षणमा पुगेका हुन्। गोदावरीमा जथाभावी प्राकृतिक दोहन गर्न दिएर प्राकृतिक विपत्ति निम्त्याउने मेयर महर्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक फिल्डमा निरीक्षणमा पुगेका हुन्। मेयर महर्जनले गोदावरी क्षेत्रका वनपाखामा जथाभावी दोहन गर्न नदिएको र डाँडा तास्न नदिएको भए उक्त क्षेत्रमा यति ठूलो क्षति हुँदैन थियो। प्राकृतिक दोहनमा मुख्य जिम्मेवार गोदावरी नगरपालिकाका उनै मेयर महर्जनको साथमा गृहमन्त्री रमेश लेखक गोदावरी क्षेत्रको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा पुगेका हुन्। निरीक्षणका क्रममा एक हप्तापछि फिल्डमा पुगेका उनैले 3 दिनभित्र क्षतिको विवरण पठाउन निर्देशन समेत दिन भ्याएका छन्। गृहमन्त्री रमेश लेखकले लेलेको आनन्द वन अस्पताल पुगेर पनि गफ चुट्न भ्याएका हुन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल पनि बल्ल तल्ल फिल्डमा उत्रिएका छन्। ओली सरकारका स्वास्थ्य मन्त्री पौडेल आइतबार बाढी पहिरो प्रभावित काभ्रे पलाञ्चोक जिल्ला पुगेका हुन्। बाढी पहिरो गएको एक हप्तापछि फिल्डमा देखा परेका स्वास्थ्य मन्त्री पौडेलले धुलीखेल अस्पतालमा उपचाररत बिरामीको निशुल्क उपचार र सेवाको गुणस्तरबारे जानकारी लिँदै पूर्ण निको नहुँदासम्म सरकारले उपचार गर्ने प्रतिबद्धता जनाउन भ्याएका हुन्। बाढी पहिरोले विटण्ड मचाएको एक हप्तापछि बल्ल तल्ल स्वास्थ्य मन्त्री पौडेल निरीक्षणका लागि प्रभावित क्षेत्र काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक, धुलीखेल र पनौतीमा पुगेका हुन्। बल्ल तल्ल फिल्डमा पुगेका स्वास्थ्य मन्त्री पौडेलले विपदका कारण स्वास्थ्य केन्द्र भत्किएर टेन्टमा उपचार गरेर सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीहरूका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएका छन्। विपदको एक हप्तापछि बल्ल स्वास्थ्य मन्त्री पौडेलले संक्रामक रोग फैलिन नदिन मन्त्रालयबाट विपरीत शुद्धिकरण वितरित शुद्धिकरण तथा सरसफाईका सामग्री प्रभावकारी वितरण गर्न स्वास्थ्य सचेतना फैलाउन विशेष आग्रह गर्दै आवश्यक थप सहयोगको तत्काल उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे, जुन कुरा भन्न ढिलाइ भइसकेको छ। दर्शक महानुभावहरू, यता ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादवले भने शनिबार नै बाढी पहिरो प्रभावित क्षेत्र ललितपुर पुगेका थिए। बाढी प्रभावित क्षेत्र ललितपुरका जनतालाई खानेपानी खुवाउन उनी काठमाडौँको दक्षिणकाली नगरपालिकामा समेत पानी माग्न पुगेका थिए। खानेपानी मन्त्री यादवको पहलमा बाढी प्रभावित ललितपुरमा दक्षिणकालीको पानी झार्न थालिएको छ। उनले विपदमा खानेपानी र सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेका थिए। गृहमन्त्री, स्वास्थ्य मन्त्री र खानेपानी मन्त्री बाहेक ओली सरकारका अन्य मन्त्रीहरू फिल्डमा देखा परेका छैनन्। उनीहरू निदाएका छन्, यति बेला सुतिरहेका छन् भन्ने आरोप लागेको छ। मुलुकमा बाढी र पहिरोले विटण्डा मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामै थिए। बाढी पहिरो बत्तर हुँदै गएपछि स्वदेश फर्किएका प्रधानमन्त्री ओली अहिलेसम्म प्रभावित क्षेत्रमा देखा परेका छैनन्। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बाढी पहिरोले विटण्डा मचाउँदा गृह जिल्ला स्याङ्जामा पञ्ची बजार अबिर जात्रामा रमाइरहेका मुख्य सचिव एकनारायण अर्याल पनि विपदमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको मनोबल बढाउन अहिलेसम्म फिल्डमा पुगेका छैनन्। सुरक्षा निकायका प्रमुखहरूको हालत पनि उस्तै छ। यस्तै अवस्था देखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही मुलुक फेलियर स्टेटको अवस्थामा पुगेको टिप्पणी गर्ने गरेका छन्। दर्शक महानुभावहरू, विपत्तिमा लापत्ता बनेका ओली सरकारका मन्त्रीहरू 10 दिनपछि बाहिर देखा परेका छन्। यिनी नौटङ्की गर्ने मन्त्रीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने झलनाथ खनाललाई नेकपा एमालेका नेता राजन भट्टराईले बिकाउ मान्छेको संज्ञा दिएका छन्। यति बेला देशका आधाभन्दा बढी जनताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेका छन् र देशका मन्त्रीहरू सरकार कामै नलागेको भन्दै राजीनामा माग गरिरहेका छन्, चर्को असन्तुष्टि बताएका छन्। दर्शक महानुभावहरू, तर झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको तथा सरकारको राजीनामा माग गरेका थिए। यसैबीच नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्रीको राजीनामा माग्नुको कुनै अर्थ नरहेको बताएका हुन्। आइतबार एक कार्यक्रममा बहस गर्दै उनले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर आफ्नो व्यक्तिगत कुण्ठा पोखेको बताएका छन्। नेता खनालका कुराहरू समाजमा बिक्न छाडेपछि उनले पब्लिकलाई आफूतिर तान्न यस्ता अभिव्यक्ति दिँदै आएको बताएका छन्। नेता खनालले हिजो प्रधानमन्त्री ओलीलाई एकछिन पनि पदमा बस्ने नैतिकता नरहेको बताएका थिए। झलनाथजीले माग्नुको अर्थ व्यक्ति व्यक्तिको को को कहाँ कहाँ के के मागेका छन्। 3 करोड जनतामा सबैका कुरा सुन्न गाह्रो हुन्छ। व्यक्तिका आफ्ना आकांक्षा हुन्छन्, व्यक्तिका आफ्ना कुण्ठा छन्। त्यसमा पनि राजनीतिक एउटा तहमा पुगेपछि फर्केर हेर्दा आरोपी कोही पनि देख्नुहुन्न। उनले भने आरोपी कोही पनि नदेखेको सम्भावना नभएका मान्छेहरू अहिले आएर के अभिव्यक्ति दिने त? कुनै न कुनै कुराहरूमा समाजमा बिक्नु पर्यो। के भन्दा पब्लिकलाई सुनाउन सकिन्छ, उटपट्याङ र चर्का कुराले वातावरण आफूतिर तान्न सकिन्छ भन्ने कुराहरू एटेन्स र शिकार हुन्छ। एक थरी मान्छेहरू केही न केही बोलेर आफूलाई बजारमा बिकाउने गर्दछन्। त्यो खालको प्रवृत्तिको जमात हुन्छ। त्यो खाले मान्छे बोलेको कुरामा धेरै सिरियस हुनुपर्ने कारण नभएको उनी नेताले बताएका छन्। साथै नेता राजन भट्टराईले काङ्ग्रेस नेकपा एमाले मिल्दा विगतमा पनि ठूला ठूला आन्दोलनहरू सफल भएको स्मरण गराएका छन्। यसपटक पनि नेपाली काङ्ग्रेस नेकपा एमाले मिल्दा पनि देशको पक्षमा काम हुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यस्ता अभिव्यक्ति दिने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने सिंहदरबारमा आन्दोलन गर्ने क्रममा कालो झण्डा देखाउन पुगेका 6 जना प्रहरीको नियन्त्रणमा परेका छन्। सिंहदरबार दक्षिण गेट अगाडि कालो झण्डा केपी शर्मा ओली विरुद्ध देखाउन पुगेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ, नियन्त्रणमा लिएको हो। आइतबार दिउँसो कालो झण्डा देखाउन पुगेका कान्तिपुर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेलको नेतृत्वमा प्रदर्शन गर्नु पुगेका 6 जना कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको एसपी अधिकारीले बताएका छन्। उनीहरूले प्रहरी वृत्त सिंहदरबारमा राखिएको बताइएको छ। दर्शक महानुभाव, नेपाल कम्युनिस्ट पार्टीका नेता गजुरेल लगायत पक्राउ परेको बताइएको छ।
दर्शक महानुभावहरू, सिंहदरबार स्थित दक्षिण गेट अगाडि प्रदर्शन गर्ने क्रममा आइतबार दिउँसो उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई प्रहरी बेतमा राखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला ओली सरकारले जनताहरूको ढाड सेक्ने गरी महँगाई बढाएको लगायतका उनीहरूको माग छन् र देशमा बाढी र पहिरो विटण्ड मचिरहेको अवस्थामा सरकार सुतेर बसिरहेको उनीहरूको आरोप रहेको छ। दर्शकबिन, यता भने मुलुकमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। तर यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्छ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अडचन थप्ने, रोकछेक गर्न सक्ने हैसियत राख्दैन। बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ। तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिलाई राष्ट्रिय र जनताको हितका लागि उपयोग गर्न सकिरहेको छैन। बाढी पहिरोबाट अरबौंको भौतिक क्षति हुँदा पनि सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबारविहीन बन्न पुगेका छन्। यसैबीच बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्। तर सरकार भने पीडितहरूको आवश्यकता र आवश्यक अवस्थालाई पूर्ति गर्न सफल भइरहेको छैन। यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। यसका अलावा दसैँका लागि घर जाने हजारौं यात्रीहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्न सकिरहेका छैनन्। बाढीले प्रभावित पारेका कतिपय वस्तुहरूमा दैनिक उपभोग्य वस्तुहरूको अभाव हुने स्थितिको सिर्जना भइरहेको छ। तर सरकार भने प्राकृतिक विपत्तिलाई स्वाभाविक मान्दै मान्दा गतिमा कम गर्ने सङ्केत गरिरहेको छ। आफ्ना काम कारबाही बारे गतिविधि कोणबाट चर्चा गरिरहे पनि सरकार यो विपत्तिको पूर्व तयारी, उद्धार, राहत कार्यमा चुकेकै हो, जसले काङ्ग्रेस एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार वजन देखिरहेको छ। दर्शक महानुभावहरू, यता भने प्रतिपक्षको बढ्दो सक्रियता देखिएको छ। नेपाली काङ्ग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादी केन्द्रले भ्रष्टाचारी र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको थियो। त्यस्तै बाढी र पहिरोले मुलुकमा विपत्ति पर्दाको मेसो पारेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने आफ्नो सक्रियता बढाएका छन्। सरकार सुतिरहेको बेलामा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सक्रियतालाई बढाएका हुन्। बाढी पहिरोले मुलुकभर क्षति पुर्याएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले देश बाहिर थिए। यही अवस्थामा प्रचण्डले सर्वदलीय बैठक बोलाउने प्रयास पनि गरेका थिए। यद्यपि उनले सर्वदलीय बैठक भने बसालेनन्। यस्तै सरकारले नै बचाउन नसकिरहेको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका चाणक्यलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिएका थिए। प्रचण्डले सरकारले भन्दा पहिले चाणक्यलाललाई भेटेर बधाई दिन पुगेका थिए। प्रचण्डले देख्दा सामान्य लाग्ने तर जनतालाई प्रत्यक्ष ध्यान आकर्षित गर्ने विषयहरूमा पनि सक्रियता बढाउन खोजेको देखिएको छ। यसका अलावा प्रचण्ड नागरिकहरूको सुरक्षा र पीडितहरूको अवस्थाबारे बुझ्ने विषयमा पनि अग्रसर देखिएका छन् र नागरिकहरूको मलमपट्टि घाउमा मलमपट्टि लगाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले सुरुका दिनदेखि नै पीडितहरूको उद्धार तथा राहत वितरणका लागि समेत पहल गरिरहेका छन्। यसलाई कतिपयले सत्ता पक्षको कमजोरीलाई टेकेर प्रचण्डले जनताको मन जित्ने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। तर जे होस्, जनसेवाको मामलामा प्रचण्डको यो सक्रियता दुई तिहाईको सरकारका लागि चुनौतीपूर्ण रूपमा खडा भएको छ। दर्शक महानुभावहरू, सुतेको सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 244 पुगेको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या अहिलेसम्म 244 जना पुगेको छ। 19 जनाको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन, अर्थात् अज्ञात छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। उहाँहरूले बाढी र पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको र विवरण प्राप्त भएपछि अस्थायी आवासका लागि सरकारले सहायता रकम वितरण गर्ने जानकारी दिएका हुन्। अहिले पालिकाहरूले प्रभावित परिवारलाई खाद्यान्न, अति आवश्यक सामग्री लगायत सहयोग गरिरहेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यता भने स्थानीय तह उपचुनावमा उम्मेद्वार तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यदल गठन गरिएको छ। 3 विकल्पमा छलफल गरिँदैछ। मङ्सिर 16 गते हुन लागेको स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वार तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटा विकल्पमाथि छलफल थालेको छ। उपचुनाव हुन लागेको स्थानीय तहमा पार्टीको अवस्था बुझ्न राष्ट्रिय स्वतन्त्र पार्टीले यसबीचमा कार्यदल समेत बनाएको छ। गत असोज 13 गते बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा 7 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा को को सदस्य रहने, कार्यादेश के के हुने भनेर संयोजक आचार्यले आज सभापतिसँग छलफल गर्न लागेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। स्थानीय तह निर्वाचनमा पहिलो पटक सहभागी हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 15 गते दल दर्ता गरिसकेको कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। चुनाव हुन लागेको स्थानीय तहहरूमा पार्टी सङ्गठनको अवस्था, सङ्गठन भए सम्भावित उम्मेद्वारको हो, सङ्गठन नभएको ठाउँमा पार्टीको सङ्गठन बन्ने आधार छ कि छैन, सङ्गठन नहुँदा स्वतन्त्र उम्मेद्वारलाई सघाउने अवस्था के कस्तो छ भनेर बुझ्न कार्यदल बनाएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसअघि पार्टी सभापतिले राजनीतिक प्रतिवेदन मार्फत पनि विभिन्न विकल्पहरूमा प्रस्ताव गर्नु भएको थियो। केन्द्रीय परिषदको पहिलो राष्ट्रिय भेलाले त्यसलाई पारित गरेको थियो। तिनै विकल्पमा आधारित भएर सहमहामन्त्रीज्यूले प्रतिवेदन तयार पार्नुहुनेछ। दशैंपछि बस्ने केन्द्रीय समिति बैठकमा त्यसमाथि छलफल हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि दर्शक महानुभावहरू स्थानीय तहको चुनावमा आउन लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने 4 दिने भुटान भ्रमण सकेर पूर्व राजा ज्ञानेन्द्र शाह स्वदेश फर्किनु भएको छ। उहाँको भ्रमणका क्रममा भुटानी राजा जिग्मे शेखर नामग्येल वाङचोङसँग भेटवार्ता भएको हो। भुटानी राजाको राजप्रसादमा हिजो भेटवार्ता भएको थियो। भुटानी राजाले नेपालका पूर्व राजालाई न्यानो अङ्कमालसहित स्वागत गरेका थिए। त्यस अवसरमा पूर्व राजाकी सुपुत्री प्रेरणा र भतिजी सस्मिताको पनि उपस्थित रहेको थियो। भुटानी राजाको निम्तोमा पूर्व राजा ज्ञानेन्द्र शाह 5 सदस्यीय टोलीसहित भुटानको औपचारिक भ्रमणमा गएका थिए। पछिल्लो समय राजतन्त्र फर्काउने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई अभिभावकीय भूमिका निर्वाह गर्न दिने लगायतका भन्दै आन्दोलन भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? उनी आज बिहान स्वदेश फर्किएका हुन्। भुटान सरकारले पूर्व राजालाई विशेष स्वागत सत्कार गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अघोषित रूपमा राजकीय सम्मान दिएको थियो। त्यहाँ रहँदा उनले आफ्नो अध्ययन गरेको दार्जिलिङको नर्थ पोइन्ट स्कुलमा आफ्ना केही सहपाठीसहित पूर्व विद्यार्थीहरूको भेलालाई समेत सम्बोधन गरेका थिए। राजतन्त्र फर्किनुहुन्छ या हुँदैन दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालका नेताहरूले जति ठुलो गल्ती गरे तापनि नेपालका जनताहरूलाई जे बोलिदिए पनि हुन्छ भन्ने भाष्य निर्माण गर्नाले नेपाली जनताहरू र नेपाल पछि परेको भन्ने यति बेला बोली निर्माण भएको छ। विपदमा सरकारले जति तयारी गरेको थियो त्यसले पुगेन, गर्दै गरेको चाहिँ होइन भन्दै नेकपा एमालेका नेता फुयालले अभिव्यक्ति दिएका छन्। यो हास्यास्पद अभिव्यक्तिप्रति दर्शक महानुभावहरू जनता पनि आजित हुन थालेका छन्। नेकपा एमालेका नेता रामेश्वर फुयालले बाढी पहिरो सहितको विपत्तिमा सरकारको तयारी नपुगेको बताएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले सरकारको पूर्व तयारी अनुसार कतै कतै समस्यामा उद्धारको लागि पुग्न समयमा उद्धारको लागि पुग्न नसकेको उनले बताएका छन्। तर सरकारले प्रयास नै नगरेको भन्ने भाष्य निर्माण गर्न नहुने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा नभएको बेलामा कार्यवाहक प्रधानमन्त्रीले विपद व्यवस्थापनमा प्रयास गरेको उनले सुनाएका थिए। दर्शक महानुभावहरू, जनताको ज्यानसँग के प्रयास मात्रै गर्ने हो त यी नेताहरूले? तपाईँहरूले यसबारे प्रतिक्रिया दिनुहोला। यो विपदमा सरकारले जति तयारी गरेको थियो तयारीले पुगेन। उनले भने तयारी अनुसार पनि कति कतै उद्धारमा पुग्न सकिन, तर सरकारले गर्दै गरेको होइन त भनेर उनले उल्टो प्रश्न गरेका छन्। हजारौं मानिसहरूलाई उद्धारको प्रयास भएको छ, राहतको तत्कालै काम सुरु भएको छ। अर्थात् दर्शक महानुभावहरू, राहतको काम बल्ल आजबाट सुरु भएको छ। एकद्वार प्रणालीबाट गर्ने हो, हामीले कानुनी प्रावधान पनि गरेका छौँ, नेता फुयालले भने। अब लगभग उद्धारको काम सकिएको बताउँदै उनले जहाँ जहाँ पुगेको छैन त्यो ठाउँमा पुर्याउनको लागि उनले बताएका छन्। विपदको समयमा राज्य त्यहाँको ठाउँमा उपस्थित भएर काम गर्नुपर्ने उनले बताउँदै नेता फुयालले अहिले 11 जिल्लामा सरकारले उद्धार, राहत र अस्थायी बसोबासको लागि काम गरेको बताएका थिए। भोक लागेको मान्छेलाई कुरा गरेर पुग्दैन, खानेकुरा नि लिएर जानु पर्यो, पाल लिएर जानु पर्यो। राहत अस्थायी आवास पुनर्निर्माण पुनर्वासको व्यवस्थापन गर्नु तथा पुनर्स्थापनको व्यवस्थापनमा सरकार केन्द्रित हुनुपर्दछ। उद्धारमा कहीँ कतै कमी भएको कुरालाई सरकारले स्वीकार गरेको छ। अब हामी मिलेर साझा रङ्गले जाने बाहेक विकल्प नभएको नेकपा एमालेका नेताले बताएका छन्। दर्शक महानुभावहरू, नेपालका नेताहरूले जे बोलिदिए पनि हुन्छ त? तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा सानालाई ऐन ठुलालाई चैन भने जस्तै एउटै अभियोगमा छविलाल जोशी जेलभित्र छन्, रवि लामिछाने भने बाहिर छन्। दर्शक महानुभावहरू, यदि रवि लामिछानेलाई फसाउन खोजिएको हो भने छविलाल जोशीलाई पनि फसाउन खोजिएको छ, उनलाई किन जेल हाल्ने? दर्शक महानुभावहरू, यदि रवि लामिछाने दोषी छैनन् भने, दर्शक महानुभावहरू दोषी छन् भने उनलाई किन जेल नहालेको? यसबारे तपाईँहरूले के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कि या यो सरकारको दुई तिहाई सरकारको खेल हो? सहकारी ठगी छानबिन विशेष समितिको सिफारिसमा अनुसन्धानका लागि पक्राउ परेका छविलाल जोशी छवि 15 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। छविले सर्वोच्च अदालतमा छोरा मार्फत बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए, तर सर्वोच्च अदालतले छाड्न इन्कार गरेको हो। गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम ल्याएर अपचलन गरेको अभियोगमा समितिले छवि मात्रै नभएर उनका पार्टनर एवं गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने तथा अध्यक्ष गीतेन्द्र बाबु जीवी राई माथि समेत अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको थियो। जीवी राई अहिले फरार छन्, तर प्रहरी अनुसन्धानको दायरामै नआएका रवि लामिछाने भने आफूलाई आफैले क्लिन चिट दिँदै हिँडिरहेका छन्। सरकार र अन्य राजनीतिक दललाई खुल्ला चुनौती दिँदै रवि लामिछानेले सहकारी ठगीमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै नेताहरू संलग्न रहेको जिकिर गर्दै आएका छन्। रविले आफूलाई जबरजस्ती धरपकड गरे अन्याय नसहने भन्दै सरकारलाई चुनौती समेत दिएका छन्। त्यति मात्रै नभएर आफू पक्राउ परे त्यसको प्रतिवाद गर्न समेत नेता कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। समितिले सभामुखलाई बुझाएको प्रतिवेदनमा छवि र रविले कम्पनीमा जिम्मेवार पदाधिकारीहरूमा रहन्जेल सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने उल्लेख गरिएको छ। सञ्चालक छविसहित अध्यक्ष जीवी, तत्कालीन प्रबन्धक निर्देशक रवि र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी, कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरिएको छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यदि एउटै अभियोगमा छविलाल जोशी जेलभित्र छन् भने रवि लामिछाने किन बाहिर छन्? यदि फसाउन खोजिएको हो भने जनकारवाही गर्न जरुरी छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सिधा कुरा .कमका प्रकाशक युवराज कडेल र सम्पादक नवीन ढुङ्गना जेल मुक्त भएका छन्। अदालतको अवहेलनामा 9 न्यायाधीशको बृहत पूर्ण इजलासबाट दोषी ठहर भएका उनीहरूलाई अदालत समक्ष लिखित माफी मागे र 7 दिन र माफी नमागे 3 महिना कैद सजाय भएको थियो। फैसलाको शर्त अनुसार उनीहरूले थुनामै बसेर माफीका लागि सर्वोच्च अदालतमा कानुन व्यवसायी मार्फत गत बिहिबार निवेदन दिएका थिए। शुक्रबार फाँटबाट निवेदन स्वीकृत भएको पत्र केन्द्रीय कारागार जगन्नाथ देवालमा पुगेपछि दुवैजना आज रिहाई भएका हुन्। उनीहरू रिहा भएसँगै सिधा कुराको न्युज रुम पुगेका छन्। यसैबीच प्रधान न्यायाधीश विष्णु प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाशमान ढुङ्गाना, हरिप्रसाद फुयाल, डाक्टर नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल, बालकृष्ण ढुङ्गाना ढकालको 9 सदस्यीय वृहत पूर्ण इजलासले सो फैसला गरेको थियो। यही असोज 13 मा कणेल र ढुङ्गाना सहित उनीहरूलाई सूचना दिने राजकुमार तिमल सेनालाई दोषी ठहर गर्दै सजाय निर्धारण गरिएको थियो भने उनीहरूलाई समेत आदेश भएकाले 7 दिनमा रिहाई भएको भने सूचना दिने तिमल सिन्हाले भने 6 महिना पुरै जेल सजाय भोग्नुपर्ने बताइएको छ। सिधा कुराको the dark file नाम लिएर पहिलोपटक 2081 वैशाख 14 गते अडियो क्लिपसहितको भिडियो रिपोर्ट र समाचार सामग्री अनलाइन पोर्टल, युट्युब च्यानल र सामाजिक सञ्जालबाट प्रकाशित गरिएको थियो। 400 बढी भ्रष्टाचार डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन नाम दिएर सार्वजनिक सामग्रीमा 43 वर्ष लामो करियरमा विवादै नआएका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको नाम जोडिएको समेत बताइएको छ। तर दर्शक महानुभावहरू, उनीहरूले यो गल्ती भएको र माफी मागेपछि उनीहरूलाई छाडिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेप्से परिसूचकमा आज दोहोरो अङ्कको वृद्धि भएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 56.09 अङ्कले उकालो लागेर 2653.58 अङ्कमा पुगेको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक नै 9.75 अङ्कले उकालो लागेर 476.46मा पुगेको बताइएको छ। कारोबार भएका 13 उपसमूहको सेयर मूल्य नै बढेको छ। आजको कारोबारमा कुल 1,50,46,710 किता सेयर रु 6 अर्ब 13 करोड 82 लाख 6,705 मूल्यमा कारोबार भएको छ। नेप्सेका अनुसार न्यादी हाइड्रो पावर 10, मध्य भोटेकोशी जलविद्युत कम्पनी 9.76, इन्स्टन्ट हाइड्रो पावर 9.68, goodwill finance 9.727 र इनर्जी पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताहरूले 8.14%ले कमाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आज सेयर बजार घटेको छ, बढेको छ। दर्शक महानुभावहरू, यता भने मारवाडी सेवा समितिले एकलौटी रूपमा सञ्चालन गर्दै आएको पशुपति धर्मशालाको व्यवस्थापनको जिम्मा पशुपति विकास कोषलाई नै दिइने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मारवाडी समाजले कब्जा गरेको जमिन फिर्ता लिएका छन्। यसैबीच लामो समयदेखि मारवाडी सेवा समिति नेपालले सस्तोमा भाडामा लिएर एकलौटी रूपमा सञ्चालन गर्दै आएको आरोप लागेको पशुपति क्षेत्रमा रहेको धर्मशालाको व्यवस्थापन पशुपति विकास कोषले नै गर्ने भएको बताइएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अध्यक्षतामा पशुपति विकास कोष सञ्चालक परिषदको आइतबार बसेको बैठकले आवश्यकता अनुसार अन्य सम्बन्धित निकायसँग पनि सामान्य गरी व्यवस्थापन गर्न निर्देशन दिने निर्णय गरेको बताइएको छ। परिषद सदस्य काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह समेत उपस्थित रहेको सो बैठकमा धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषलाई नै निहित भएको भन्दै आवश्यकता अनुसार अन्य निकायसँग पनि सामान्य गर्न सक्ने गरी बाटो खुला गरिदिएको बताइएको छ। मारवाडी सेवा समाज समितिले यस अघिको करार बदार गरी पाऊँ भनी काठमाडौँ जिल्ला अदालतमा पशुपति विकास कोष विरुद्ध दायर मुद्दामा यही असोज 16 गतेको फैसलामा समितिको दाबी नपुगेको ठहर गरेपछि परिषदले सो निर्णय गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भन्दा भन्दै देशमा यति ठुलो विटण्ड मचियो। काठमाडौँका मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीको नामै किटेर राजनीतिक नगर्नुहोस्, सुकुम्बासी बस्ती हटाउनुहोस्, त्यहाँ निकै ठुलो डेन्जर छ, त्यहाँ बाढी पहिरो आउन सक्छ, बगाउन सक्छ भन्दा नमानेका ओलीलाई यति बेला झड्का लागेको छ। केपी शर्मा ओली यति बेला गुमराह जस्तै भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, निकै ठुला ठुला भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार खोइ भनेर नेपाली जनताहरूले प्रश्न उठाउन थालेका छन्। लगातारको वर्षापछि आएको बाढी र पहिरोले देश नै स्तब्ध भन्दा बचेकाहरूको जीवन पनि दर्दनाक बन्न थालेको छ। पीडितहरू खानेपानीदेखि दैनिक उपभोग्य वस्तुको अभाव खेप्न बाध्य छन् भने सरकार भएको अनुभूति गर्न नपाएको गुनासो बढ्दै गएको छ। यी बाँचेकाहरूलाई चाडपर्व मनाउन घर फर्किने तयारीमा रहेकादेखि काठमाडौँमा बस्नेहरूले भोग्न थालेको पीडा पनि सँगै जोडिएर आउन थालेको छ। तर सरकार भने मुखदर्शक र भाषणमै व्यस्त भएको भनेर आलोचना भएको छ। असोज 11 र 12 गतेको काठमाडौँ उपत्यका सहितका देशका विभिन्न ठाउँहरूमा गएको बाढी पहिरो र डुबानले 21 जिल्ला प्रभावित भएका छन्। तीमध्ये काभ्रे पलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन् भने यी प्रभावित स्थानमा दैनिक जनजीवन नै अझै प्रभावित बनेको छ। कतिपय स्थानमा खानेपानीको अभाव देखिँदा दूषित खानापिनाका कारण महामारी फैलिने जोखिम उत्तिकै छ। त्यस्तै कतिपय स्थानमा पहिलो चरणको राहत नै नपुग्दा राजमार्गमा फँसेका यात्रुहरू हिँडेरै वा सहयोगी हातहरूको सहयोगमा गन्तव्यमा पुगिरहेका छन्। बाढी पहिरोबाट धेरैले आफन्त र घर मात्र होइन अन्नदेखि कपडा समेत गुमाएका छन्। खाने अन्न र पकाउने भाँडा समेत नभएकाहरूसम्म अझै राहत पुग्न नसकेपछि सरकार अर्थात् केपी शर्मा ओलीको सरकारको आलोचना भएको छ। दर्शक महानुभावहरू, स्थानीय तहले लाभ गराइएको विवरण सङ्कलन गरेपछि मात्र राहत दिने सरकारको तयारी एकतर्फ छ भने अर्कोतर्फ सडक अवरुद्ध हुँदा स्थानीय तह समेत पीडितसम्म पुग्न सकिरहेको छैन। यसले उद्धारमै चुकेको सरकारको उपस्थिति विवादपछिको अवस्था पनि कमजोर देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा तथा लक्ष्यलाई मान्ने हो भने पनि दर्शक महानुभावहरू बिहिबारसम्म उद्धार सकाउनलाई नै लाग्नेछ। त्यसपछि बल्ल पुनर्स्थापना राहतको तयारी सुरु गर्न सरकारका कारकलाई फुर्सद मिल्ने देखिँदा बाढी पहिरो प्रभावित दर्जनौ पालिकामा विद्युत अवरुद्ध छ, जसका कारण मोबाइल चल्न सकिरहेको छैन। यसरी अत्यावश्यक सेवा नै अवरुद्ध हुन पुग्दा पीडामा रहेका सर्वसाधारण थप पीडामा छन्। अत्यावश्यक सेवा सुचारूतर्फ पनि तदारुकता देखिएको छैन। त्यसैले सरकारको आलोचना भएको छ। गफ मात्र लडाउने, बालेन्द्र शाहलाई गाली गर्ने, कुलमान घिसिङ जस्तालाई निकाल्न खोज्ने र उपसभामुख इन्द्र राणा मगरलाई दर्शक महानुभावहरू महाअभियोग लगाउन तम्सिएका केपी शर्मा ओलीको यस्तो विपत्तिमा किन अग्रसरता देखिएको छैन त्यो भने हेर्ने लायकको छ। यता गृह मन्त्रालयले भारी वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज उद्धार राहत उपलब्ध गराउन तथा थप सामान्यका लागि गठित कार्यदलका संयोजकहरू बुधबारदेखि फिल्डमा खटिएका छन्, जसले सरकार कति पछि छ भन्ने प्रश्न हुँदा उनीहरूले पाएको कार्यदेश पुरा गर्दै गर्दा दसैँ नै नसकिला भन्न सकिँदैन। यो त्योभन्दा अघि राजमार्ग कसरी सञ्चालन गर्ने, दसैँ मनाउन घर जानेहरूको सहजताका लागि के गर्ने जस्ता साधारण कुरा नै सरकारले निकैले गर्न सकिरहेको छैन। यसले कृषि प्रणालीमा परेको असरबारे अहिले चर्चा नै भएको छैन, जुन सबैभन्दा बढी असरदायी हुने पक्का हुँदा विपदमा भाँच्नेहरूको आफ्नै दुःख रहँदा यसको चौतर्फी प्रभाव परेको छ। तर दर्शक महानुभावहरू सरकार भने मुख दर्शक भनेको आरोप पनि लागिरहेको छ। आफ्नै दुःख रहँदा यसको चौतर्फी प्रभाव परेको छ भने स्थलगत मार्गबाट घर जाने सुनिश्चित नहुँदा हवाई सेवामा चाप बढेको छ।